नमस्कार, मगरहट खबर.कमको मगरहट बहसमा यहाँलाई हार्दिक स्वागत गर्दछु। आज मसँग हुनुहुन्छ जनता समाजवादी पार्टी का केन्द्रीय कार्यकारिणी सदस्य एवं पूर्व मन्त्री शिवलाल थापा। यहाँलाई हार्दिक स्वागत गर्दछु।
धन्यवाद।
यो जनता समाजवादी पार्टीको केन्द्रीय कार्यकारिणी समितिको बैठक तथा केन्द्रीय समितिको बैठक पनि हालै सम्पन्न भएको छ। त्यो बैठकले अहिलेको देशको वर्तमान समसामयिक घटनाक्रम अथवा पार्टीको नीतिले कसरी लाने अथवा दिशानिर्देश के गर्नुभएको छ यो?
अब यो जनता समाजवादी पार्टी नेपालको बैठक चाहिँ नि केन्द्रीय समितिको बैठक र राजनीति समितिको बैठक यो 2080 साल पुसको 25, 26, 27 3 दिनसम्म काठमाडौँको बालकुमारीमा सम्पन्न भएको छ। र त्यो बैठकले विशेष गरेर अहिले भर्खरै अब जुन राष्ट्रिय सभाको निर्वाचन हुन लागिरहेको छ, त्यो निर्वाचनमा पार्टी सहभागी हुने भन्ने निर्णय गरेको छ। र अहिले हाम्रो उम्मेदवार गठबन्धन हाम्रो चाहिँ नि अब 5 दलीय गठबन्धन छ, त्यो गठबन्धनको तर्फबाट अब हामीले एकजना मात्रै उम्मेदवार पाएका छौँ र हाम्रो उम्मेदवार रौतहट जिल्लाको डाक्टर पूजा चौधरी हाम्रो उम्मेदवार हुनुहुन्छ। र गठबन्धनको तर्फबाट एकले अर्कोलाई सहयोग गर्ने जुन हाम्रो सहमति छ त्यो आधारमा हाम्रो उम्मेदवार अहिले उम्मेदवारी मैदानमा खडा भएको म जानकारी गराउन चाहन्छु।
जनता समाजवादी पार्टी एउटा पहिचानवादी पार्टी होइन?
हो।
अहिले आएर केही दलहरू र केही समूहहरू राजा ल्याउनुपर्छ, अब हिन्दू यो धर्मनिरपेक्ष खारिज गर्नुपर्छ, राजा फर्काउनुपर्छ भनिरहनु भएको छ। यसमा तपाईँ के भन्नुहुन्छ?
यो विशेष गरेर राजालाई ल्याउनु पर्छ, फर्काउनु पर्छ भन्ने प्रत्यक्ष देखिने रूपबाट राप्रपा जुन अगाडि आइराखेको छ र त्यसको साथमा प्रत्यक्ष अप्रत्यक्ष रूपले सहयोग गर्नेहरू दुर्गा प्रसाई लगायतका केही व्यक्तिहरू आएको देखिन्छ अगाडि। तर वास्तवमा राजा फाल्नको लागि राजाको शासन व्यवस्था ठिक छैन, नेपाली जनताको हितमा छैन, नेपालको हितमा छैन भनेर यो संस्था फाल्नको लागि अब 17,000 जनताले बलिदानी दिएर ल्याएको, अब राज संस्था फालेर ल्याएको जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक जुन शासन व्यवस्था छ, अब यसलाई फेरि उल्टाएर उही अब एउटा लासलाई चिहानमा पुर्याएर गाडिसकेको लासलाई फेरि उक्काएर ल्याएर जिउँदो बनाएर सास हालेर राजगद्दीमा राख्छु भन्ने जुन परिकल्पना छ, यो कदापि यो सफल हुँदैन, जनताले यो चाहँदैन। अब त्यसो भएको हुनाले यो उनीहरू जसले सपना देखिराखेको छ त्यो सपनाको बाटोमा जनताहरू लाग्दैन। त्यसकारण कसैले 2-4 हजार मान्छे जम्मा गर्दैमा, कसैले राजा ल्याउनुपर्छ भनेर उफ्रिँदैमा यो त्यति सजिलोसँग यो शासन व्यवस्था आउन सक्दैन।
उसो भए नेपालमा राजा फर्किने सम्भावना छैन?
छैन, यो राजा आउने फर्किने सम्भावना कति पनि छैन। त्यो भन्दाखेरि उनीहरूले जुन कुरा गरिरहेका छन् र उनीहरूलाई साथ सपोर्ट जहाँबाट भइरहेको छ, अब उनीहरू के चाहन्छन् भने नेपाललाई हिन्दू राज्य बनाउने र नेपालमा हिन्दू राजालाई फर्काएर ल्याउने र यो सङ्घीयता गणतन्त्रलाई समाप्त पार्ने सदाको लागि र समाजवाद चाहिँ नेपालमा अब ल्याउनु हुँदैन, राख्नु हुँदैन भन्ने जुन पक्षमा अगाडि बढाएको छ, त्यसको लागि त राजा फर्काएर ल्याउन त सबैले जनताले साथ दिन पर्यो पहिला सुरु त। अब त्यसको लागि अब यहाँका सबै जनता एक उल्टेर अब भोलि गएर चाहिँ नि ल्याउनै पर्छ भन्ने लाग्यो भने त अब त्यसलाई चाहिँ नि अब हामीले यस्तो हुँदै हुन्न भनेर चाहिँ बोल्न पनि त्यति ठिक नहोला। तर वास्तवमा अहिले सामान्यतया हेर्दाखेरि यस्तो सजिलो ढङ्गबाट यति छिटो चाहिँ राजा फर्केर आउने जुन परिस्थिति छ त्यो बन्न सक्दैन। र अहिले चाहिँ नि अब केही मान्छेहरूले अब चाहना राख्नु, आफ्नो भनाइ राख्नु, कुरा राख्नु, अब राजाले पनि इच्छा राख्नु त्यो आफ्नो व्यक्तिगत कुरा हो। तर हिजो राजगद्दी छोडेर त्यसरी चाहिँ नि एउटा सर्वसाधारण जनता भएको मान्छेलाई फेरि तुरुन्तै राजसत्तामा स्थापित गर्छ भन्ने मलाई लाग्दैन।
थोरै म एउटा चाहिँ नि जोड्न चाहेँ, एउटा कोट्याउन चाहेँ। जनता समाजवादी पार्टीलाई अहिलेसम्म जनताले हेर्ने नजरमा अथवा भन्ने गरिन्छ जनता समाजवादी पार्टी भनेको मधेसी दल हो भन्ने गरिन्छ। तपाईँ एउटा पहाडको नेता, यो साँच्चै जनता समाजवादी पार्टी यो मधेसी दल नै हो त अथवा पहाडतिर यसको सङ्गठन त्यति विस्तार भएको देखिँदैन, यो के छ अहिले, कस्तो छ?
अब हिजो जनअधिकार फोरम पार्टीलाई मधेसी दल भन्थ्यो। किन भन्दाखेरि मधेसी शब्दलाई टेकेर अब मधेसीको भावना अनुसार चलेको पार्टी पनि थियो सुरुमा यो, त्यसकारण यसलाई अब मधेसवादी दल भनिन्थ्यो। त्यसपछि यो पछि गएर सङ्घीय समाजवादी फोरम भनेर बन्यो। त्यतिखेर पनि यो मधेसवादी दल नै भन्ने गरिन्थ्यो, जुन बेला जनता समाजवादी दल बनिसकेको अवस्था थिएन, सङ्घीय समाजवादी फोरम भन्ने गरिन्थ्यो। त्यतिखेरसम्म यसलाई चाहिँ नि एउटा मधेसकै पार्टी हो भन्ने गरिन्थ्यो। तर अहिले पछि जब जनता समाजवादी पार्टी बन्यो त्यसपछि यो सबै हराएको छ र जनता समाजवादी भइसकिकन यसले स्थानीय तहमा चुनाव लड्यो, त्यसपछि प्रदेशमा चुनाव लड्यो, त्यसपछि सङ्घमा चुनाव लड्यो। यो सबै व्यवहारले हेर्दाखेरि अब जनता समाजवादीले अब उसमा सोलो के अरे ओखलढुङ्गा जस्तो ठाउँमा, हिमालको ठाउँमा अब त्यहाँ चाहिँ नि एउटा खिजीदेम्बा चाहिँ गाउँपालिका भनेर त्यहाँ चाहिँ हामीले अध्यक्ष उपाध्यक्ष लगायत सारा टिम चाहिँ हामीले जितेका छौँ।
एउटा मेयर जितेको छ
अर्थात् भनाइको मतलब के हो भन्दाखेरि यो हिमालसम्म पुगेको छ। यो व्यवहारले हेर्दाखेरि अहिले अशोक राईले पहाडबाट सुनसरी जिल्लाबाट प्रत्यक्ष रूपमा अब सङ्घीय निर्वाचन जितेर अहिले शिक्षा मन्त्री पनि हुनुभएको छ। यो सबै व्यवहारले गर्दाखेरि अहिले जनता समाजवादी पार्टीलाई मधेसी दल, मधेसी पार्टी हो भन्न छोडिसकेको अवस्था हो अहिले।